नमस्कार, नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुत चन्द्रकान्त पौडेल। दर्शक पनि यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम होरा दर्शनमा हाम्रा नेपाली मौलिक संस्कृति र परम्पराका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ भने वेद पुराण अध्यात्म लगायत हाम्रा जति पनि ऋषिमुनिहरूले दिएका जति पनि हामीलाई उपहारहरू छन्, सो उपहार मार्फत केही न केही ज्ञान राशिलाई यहाँहरू समक्ष पुर्याउने प्रयास पनि हामी गर्ने गर्दछौँ। अनेक रङको इन्द्रेणी छ र सुन्दर देखिन्छ। डाँफेमा पनि धेरै थरी रङहरू छन् र डाँफेलाई सुन्दर पन्छीका रूपमा हामीले चिनेका छौँ। त्यसै गरी हाम्रो नेपाली समाज पनि विभिन्न संस्कृति अनेक प्रकारका पर्व र संस्कृतिले भरिएको छ। त्यसकारण नेपाली समाजलाई पनि सुन्दर समाजका रूपमा प्रतिबिम्बित गर्न सकिन्छ। जति पनि नेपालका संस्कृतिहरू छन् सबैको आफ्नो महत्त्व छ। आज पनि हामी यमपञ्चक देउसी भैलो तिहारको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक रामचन्द्र सुवेदी। आरम्भमा यहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
तिहार जुन शब्द छ, त्यो तिहार शब्द तद्भव शब्द हो कि तत्सम शब्द हो कि यो शब्दले भन्न खोजेको अर्थ चाहिँ के हो?
यो चाहिँ तद्भव जस्तो हो। यो विशेष गरेर 3 दिनलाई विशेष आधार मानेर गरिएको हो। यो चाहिँ चतुर्दशी, औँसी र प्रतिपदा 3 दिनलाई विशेष ध्यान दिएर यो तिहार भनिएको हो। तर त्योभन्दा अगाडि पनि जस्तो अब काग तिहार, कुकुर तिहार भनेर हामीले 2 दिन अगाडि र त्यस पछाडि भाइ पूजा भनेर जम्मा 5 दिन मनाउने गर्दछौँ।
यमपञ्चक भन्नाले के बुझिन्छ र यमपञ्चकको पूजा गर्नुको तात्पर्य चाहिँ के हो?
यमपञ्चक भने अब हामी चाहिँ विशेष गरेर वेदमा जानुपर्छ यसको आधार खोज्न। वेदमा पनि ऋग्वेदमै पुग्नुपर्छ र ऋग्वेदमा चाहिँ यम यमी संवाद भनेर आउँछ। त्यहाँ यमको बारेमा निकै व्यापक वर्णन गरिएको छ र यमायन भन्ने ऋषि पनि छन् त्यहाँ यमैसँग सम्बद्ध। हुन त यम भनेका अब दक्षिणका मालिक भए अथवा पितृका मालिक भए, अब यमराज भनेको चाहिँ अब हामीलाई चाहिँ कालका देवता भए भनेर यसरी पनि विभिन्न कोणबाट हामीले चाहिँ वर्णन गरेको।
यमपञ्चक भन्नाले चाहिँ जुन काग, कुकुर, गाई गोरु, भाइ जुन पूजा गर्ने चलन छ, यो पञ्चकको बारेमा चाहिँ नि अलिकति स्पष्ट पारिदिनु छोटकरीमा।
यो यम र यमीको संवाद आउँछ त्यहाँ। यम यमी भनेको यमुना नै हुन सक्छ। त्यो यमुनाको नाम चाहिँ पछि आएर पौराणिक कालमा यमुना भएको। यमी र यम, यम चाहिँ दाई, यमी चाहिँ बहिनीको प्रसङ्ग चाहिँ संवादात्मक हिसाबले ऋग्वेदमा आउँछ।
बहिनी,
त्यसको व्यापक वर्णन गरिएको छ। र मुख्य दिन चाहिँ यमपञ्चकको मुख्य दिन चाहिँ यमसँग सम्बद्ध, यमुनासँग सम्बद्ध भएको हुनाले सायद हुनसक्छ त्यो 5 दिनलाई चाहिँ यमपञ्चक भनेर भनिएको हुनसक्छ। र त्यसैभित्र चाहिँ काग, कुकुर, गाई, गोवर्धन अथवा गोरु पूजा र भाइ पूजालाई पाँचवटैलाई समेटिएको हुनसक्छ। र यम र यमीको संवादमा चाहिँ त्यहाँ के छ भने यमी चाहिँ अलिकति भनौँ न त्यो बाल अबोध जस्तो बालिकाको रूपमा प्रस्तुत भएकी छन् भने यम चाहिँ अब अलिकति घरको मुलीको रूपमा दाजु भएको नाताले पनि, अग्रज भएको नाताले पनि उनी चाहिँ अलिकति शिष्ट छन् भनेदेखि यमी चाहिँ त्यहाँ अलिकति कस्तो छन् भने मेरो चाहिँ उमेर भयो, अब मलाई चाहिँ वर प्राप्ति हुनुपर्छ अथवा वर चाहन्छु भनेर चाहिँ उनले खोज्दै जाँदाखेरि कोही नभेटाएर उनको आशय चाहिँ के भने दाईसँगै बिहे गर्नु हुन्छ कि भन्ने खालको त्यस्तो आशय। हुन त विद्वानहरूले त्यसलाई चाहिँ यमयमी भनेर चाहिँ प्राकृतिक हिसाबबाट पनि त्यसलाई चर्चा गरेका छन्। तर यम त्यहाँ सजग सचेत छन् र उनले चाहिँ तिमी बहिनी हौ, तिमीले चाहिँ मलाई चाहिँ सम्मान गर्नुपर्छ, दाईको रूपमा मान्नुपर्छ र दाईको रूपमा पूजा गर्नुपर्छ, मैले तिमीलाई बहिनीको रूपमा चाहिँ सम्मान गर्छु भनेर चाहिँ भनिएको भाव चाहिँ त्यहाँ छ। र दाजु बहिनीको भाव त्यहाँ आएको हुनाले परस्पर सम्मान गर्ने परम्परा चाहिँ यो ऋग्वेदकै उसमा पनि वर्णन भएको हुनाले यो चाहिँ अति प्राचीन नै हो।
तिहार भनेको विशेषतः दिदीभाइ दाजुबहिनीकै पर्व हो, यसलाई हामी बुझ्छौँ नै।
परस्पर हजुर हो।
त्यति हामी तिहारमा यमपञ्चक पूजा गर्दै गर्दाखेरि पशुपन्छीको पनि पूजा गर्छौँ। यसमा कुकुर, काग, गाई गोरु, यी पशुपन्छीको पूजा गर्नुको तात्पर्य के हो?
अनि पशुपन्छीकोमा पनि पन्छीको बारेमा पनि आएको छ। तर पन्छीलाई अब कस्तो भने वेदमा चाहिँ सबैलाई देवता, जस्तो यज्ञमा अथवा कुनै उत्सवमा अथवा कर्ममा हामीले चाहिँ जति पनि प्रयोग गर्छौँ ती सबै देवताको रूपमा सम्मान गर्नुपर्छ भन्ने छ। केवल कागलाई मात्रै अथवा चाहिँ कुकुरलाई मात्रै अथवा गाईलाई मात्रै चाहिँ होइन, त्यो उत्सवमा
होइन, तिहारको बेस त्यो सबैलाई विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्थिनी सुनिचैव स्वपाके च पण्डिता समदर्शिन, त्यो आफ्नो ठाउँमा छँदैछ।
सपाके छ पण्डित समद।
तर तिहारको बेलामा काग, कुकुर, गाई, गोरु यी चारवटा जुन पशुहरूलाई इङ्गित गरिएको छ, यसको महत्त्व चाहिँ के हो?
हजुर, कागकोशी यमदूतोशी भनेर भनिन्छ, यमराजको दूत हो अथवा त्यसले चाहिँ सूचना प्रवाह गर्छ। अब अहिले त संसारका सशक्त माध्यमहरू आए होइन, नभए प्राच्य समयमा चाहिँ कागले चाहिँ अब शुभ पनि अशुभ पनि, अशुभ पनि अब जीवनमा दुईटै पाटा छन् भन्ने कुरा बुझ्नुपर्छ। अब हामीले चाहिँ खालि अशुभ हिसाबले मात्रै कागलाई हेर्छौँ, तर कागले जस्तो चाहिँ अब शकुन शास्त्रमा पनि त्यो पाइन्छ क्या, जस्तो पूर्वतिर गयो उत्तरतिर गयो भने त्यो चाहिँ शुभ लक्षण हो, अथवा दक्षिणतिर गयो भनेदेखि अशुभ लक्षण हो, अथवा हिँडिरहेको बेलामा बिस्टी आयो भने त्यति अशुभ हुँदैन, तर बसेको ठाउँमा चाहिँ हामीमाथि बिस्टी आयो भनेदेखि अथवा शिरमै बिस्टी आयो भने आफै नरहने अवस्था हुने, अथवा देब्रेतिर बिस्टी आयो भने आइमै आफ्ना चाहिँ पत्नीहरूलाई अथवा आमालाई बहिनीहरूलाई गाह्रो साह्रो बनाउने, दाहिनेतिर भयो भने आफूभन्दा अग्रजलाई उ गर्ने, चाहिँ उनीहरूको मृत्यु अथवा मृत्यु समान दुःख हुने भन्ने कुरा त शुभ अशुभ लक्षण चाहिँ कागबाट हामीले प्राप्त गर्दछौँ भन्ने छ। र कागले अशुभ गरेको छ भने त्यसको शान्ति गर्ने चाहिँ वेदमा छ।
त्यसैमा कुकुरको पनि पूजा गर्छौँ। अहिले देख्छौँ समाजमा कुकुर पाल्ने मान्छेहरू धेरै हुनुहुन्छ, गाई पाल्ने भन्दा कुकुर पाल्नेको सङ्ख्या बढ्दो देखिन्छ।
हजुर हजुर।
कुकुर पूजाको महत्त्व चाहिँ के हो?
कुकुर पूजा अब यो हाम्रो चाहिँ कस्तो छ भने सरमा र सुनी भन्ने आउँछ कि, सरमा र पणी भन्ने छ। सरमा भनेको चाहिँ सुनी भन्छ, सुनी भनेको चाहिँ भनौँ कुत्ता भनेर भनौँ, अब त्यो कुकुर कुकुर्नी भनेको छ। अनि त्यहाँ दुईवटा प्रसङ्ग के आउँछ भने एउटा चाहिँ बृहस्पति ऋषिले उनका त्यो गाईहरू चाहिँ बाहिर बाँधेको अवस्थामा त्यो अब पणीहरूले हो कि अब कुन चाहिँ धुर्तले त्यो खोलिदिएछन्, खोलिदिएपछि गाई हराए, हराएपछि अनि सरमा बाहिर बसिरहेका थिइन्। अनि सरमालाई यसो यसो भयो भनेर भन्दाखेरि सरमाले होइन ऋषि महोदय म त्यो जहाँबाट भए पनि लिएर आउँछु भनेर चाहिँ खोजेर ल्याएको हुनाले अब गवेषणा भन्छौँ नि हामी, गो इषणा जहाँ पुगे पनि त्यो गाईलाई जसरी भए पनि लिएर आउने मेरो जिम्मा हो भनेर त्यो कर्तव्य परायणता भनौँ न, त्यो आफ्नो ड्युटी चाहिँ उनले पुरा गरेका थिएन त्यो कुकुर्नीले भन्ने प्रसङ्ग एउटा आउँछ। अर्को एउटा चाहिँ के आउँछ भने पणी भन्ने छ। अब त्यहाँ व्यापारी पनि भन्छन्, कसैले कसैले राक्षस प्रवृत्तिको मान्छे त्यो प्रवृत्तिका व्यक्तिहरूलाई चाहिँ सुनीले चाहिँ आफ्ना कुराहरू विशिष्ट कुराहरू राखेर उनीहरूलाई चाहिँ परास्त गरेको भन्ने प्रसङ्ग पनि आउँछ। यसरी अप्रत्यक्ष रूपमा कुकुरको भनौँ न विशेष गरेर वेदमा पनि प्रसङ्ग आउँछ र कुकुरले आफ्नो ड्युटी, आफ्नो इमान्दारिता, आफ्नो कर्म चाहिँ इमान्दारी ढङ्गले चाहिँ प्रस्तुत गरेको अथवा पुरा गरेको, कर्तव्य पुरा गरेको, कर्तव्य परायण भएको प्रसङ्ग आएको हुनाले सायद अब त्यही प्रसङ्गको निरन्तरता अहिले आएर हामीले कुकुरलाई बढी सम्मान गर्ने र कुकुरमा त्यो चाहिँ गुण, अब हाम्रो चाहिँ के भन्छ भने वेदमा गुणीनिष्ठ गुणको अभिधान नै ऋग्वेद अथवा देवो भूत्वा देवम यजेत भने जस्तो त्यो गुणीलाई हामीले पूजा गरेको होइन, त्यसको गुणलाई पूजा गर्ने हो अरे के, सम्मान गर्ने हो अरे।
त्यसै अब हामी गाई गोरुको पूजा गर्छौँ, गोवर्धनको पनि पूजा गर्छौँ। गाई गोरु गोवर्धन पूजाको महत्त्व चाहिँ के हो?
हजुर हजुर। गाईको त ठुलो महत्त्व छ अब वेदमा होइन। माता रुद्राणाम दुहिता वसुनाम स्वसादित्यानाम भनेर भनेको छ। अब माता कसैको चाहिँ माता हुन्, अब जस्तो चाहिँ आदित्यको माता हुन् होइन, वसुहरूको चाहिँ छोरी हुन्, अनि रुद्रहरूको चाहिँ बहिनी दिदीबहिनी हुन् भनेर भनेको छ। अब यिनै देवताहरू हामी मुख्य मान्छौँ। हामी चाहिँ मुख्य 33 कोटीलाई कम गरेर भने 33 देवता मानिन्छ। विशेष गरेर अब एक प्रकार होला सायद हुनसक्छ।
33 कोटी भनेको 33 प्रकार होला।
अब त्यसमा 31वटा देवता त भनौँ न गाईभित्रै अब गाईकै आफन्त पर्ने भन्ने प्रसङ्ग छ। त्यसैले गाईको सम्मान गर्ने। अब अर्को त पौराणिक उसमा त गाओ ममाग्रत सन्तु गाओ मे सन्तु पृष्ठ त गाओ मे हृदय सन्तु गवा मध्ये बसाम्यहम, गाईकै वरिपरि म बस्न पाऊँ भन्ने छ। जस्तो जप गरियो भने पनि गाईको गोष्ठमा गएर जप गर्यो भनेदेखि चाहिँ त्यो लाखौँ गुणा फल प्राप्त हुने भन्ने प्रसङ्ग पनि छ। अब त्यो गाईकै महत्त्व बढी भएर पनि त्यसको गुणलाई हेरेर पनि सायद हुनसक्छ गाईको सम्मान गर्ने, पूजा गर्ने प्रचलन। र अब गाईको त अब पञ्चगव्य बिना त हाम्रो कर्म पनि हुँदैन, शुद्ध पनि हुँदैन। गाईको गोबर, गाईको गौत बिना होइन, दुध घिउ बिना हुँदैन भन्ने मात्रै होइन, त्यो प्रसङ्ग चाहिँ वेदमा पनि हुबहु सबै छ।
गोरु गोवर्धन पूजाको महत्त्व चाहिँ के हो?
गोरु गोवर्धन त अब गोलाई वर्धन गर्ने भनौँ न, गाईको वंशलाई बढाउने लाई पनि संरक्षण गर्नुपर्छ भन्ने एउटा भयो। अर्को अब हजुरले भने जस्तो कृषिको कुरा पनि छ वेदमा।
गाई भनेको प्रकृति पनि हो,
गाई भनेको प्रकृति, गो हो, गो शब्दले त धेरै
गो शब्दले प्रकृति पनि जनाउँछ, प्रकृतिलाई बढाउने चिजहरूको सम्वर्धन गर भनेर भनेको।
हो। त्यसो त अब यो हाम्रो चाहिँ न्यास ध्यान गर्ने जो छन् उनीहरूले चाहिँ गोलाई जिउवा पनि भन्ने छ क्यार होइन। तर अब सामान्य हामीले चाहिँ व्यवहारिक भाषामा चाहिँ गाई भनौँ न। अब गो भने त पृथ्वी पनि भनिन्छ होइन, गो शब्दको त व्यापक अर्थ छ। तर अब हामीले चाहिँ चार खुट्टा भएको जो पशु भनेर भन्छौँ अथवा चाहिँ जसले दुध दिन्छ होइन, अमृत स्वरूप, अमृत समान, त्यसैलाई चाहिँ अब हामीले गाई भनेर भन्छौँ।
अहिले के देखिन्छ गुरु समाजमा भने गाईको कथा त मान्छेले 7 दिन होइन 10 दिन पनि गर्छन्, समस्या भएन।
र हो गो कथा भन्ने
गाई कथा गर्ने भए, गाईको कथा गरेर दक्षिणा पनि लिने भए, बालबच्चा पाल्ने भए, घर परिवार चलाउने भए, तर ब्राह्मणहरूले गाई पालेको देखिँदैन नि अचेल।
लिने भए। ब्राह्मणले जो यज्ञ गर्ने, यज्ञ गराउने, पढ्ने, पढाउने, दान लिने, दान दिने दुइटै भनेको छ होइन। अब त्यो क्रम भयो भनेदेखि चाहिँ अब गो आवश्यकै छ, गो बिना गाई बिना त हुँदै हुँदैन। त्यहाँ त गाईको घिउ चाहिँ द्वारा चाहिँ हवन गर्ने भन्ने प्रसङ्ग आउँछ, गाईकै गोबरले लिपपोत गर्ने र यज्ञ मण्डप बनाउने भन्ने छ। जब चाहिँ अग्न्याधान अथवा अग्निहोत्र कर्म को महत्त्व बुझिँदैन तबसम्म गाईको महत्त्व हामीले आध्यात्मिक रूपले, धार्मिक रूपले भनौँ न, व्यावहारिक रूपले, त्यसको स्वार्थपरक रूपले त बुझेका हौँला,
अहिले के देख्छौ ब्राह्मणहरूले के गर्नुहुन्छ भने मेरो घरमा पूजा गराउन आउने गुरुहरूले के गर्नुहुन्छ भने ल गाई दान गर्नु पऱ्यो भन्नुहुन्छ, अनि कुशको चाहिँ नि टुक्रालाई बनाएर अनि 200 रुपियाँ राख्नुहोस्, यसलाई चाहिँ नि गाईदान हुन्छ भनेर चाहिँ 200 रुपियाँ राखेर गाईदान गराउनुहुन्छ। के त्यस्तो प्रक्रियाले पनि धर्म हुन्छ र?
त्यो हुने होइन। हामीले साँच्चै भन्यो भने त्यो गाईको महत्त्व र गाईको जति वर्णन गरिया छ नि त्यो हिसाबले त गाई साँच्चै गाई नै चाहिने हो।
ब्राह्मणलाई गाई नै दान दिए भने पनि मलाई गाई चाहिन्न भनेर बिचैबाट चाहिँ अरू कसैको जिम्मा लाउने अथवा अलपत्र पारेर छोडिदिने गर्ने ब्राह्मणहरू, अनि त्यसपछि चाहिँ गाईको बारेमा नारा लगाउने, नाराबाजी गर्ने, हुलदङ्गा गर्ने पनि ब्राह्मणहरू। यो किसिमको दुई चरित्रलाई व्यवस्थापन कसरी गर्न सकिन्छ?
त्यो असली जो चाहिँ गाई हो, गोत्वम हो त, गोत्वम जो लक्षण भएको छ नि त्यस्ता गाई र अब दुध पनि त्यही अनुसारको दिने, अमृत स्वरूप दिने गाईहरूको चाहिँ महत्त्व वर्णन गरिएको हो।
शासनादिमत्वम गोत्वम,
अब त्यसको संरक्षण सम्वर्धन गर्नका लागि त प्रत्येक व्यक्ति नै सजग सचेत हुनुपर्ने हो। त्यसको चाहिँ मैले अघि भने यहाँलाई होइन, गुणीनिष्ठ गुण
विशेषतः यसैलाई चाहिँ पेसा बनाउनेहरू, यसैलाई चाहिँ नि व्याख्या गर्नेहरूको पहिलो कर्तव्य होइन र यो।
हो। जबसम्म अब आफ्नो कर्तव्य के हो, जस्तो ब्राह्मणले गर्ने चाहिँ यज्ञ यज्ञादिको कर्तव्य जबसम्म बुझ्ने गरेको देखिँदैन तबसम्म चाहिँ यो समस्या आइपर्छ। जब चाहिँ यज्ञ यज्ञादिको महत्त्व बुझिन्छ तब चाहिँ के हुन्छ भने यो गाईको चाहिँ महत्त्व बुझिन्छ। जस्तो सुरुमै जस्तो इखे तोर्जेत्वा वायवस्त देव सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय ध्वमग्न इन्द्राय भागम प्रजावतिरनमीवा यक्ष्मावस्तेन ईशतमा घसगुंसो ध्रुवास्मिन् गोपतौ स्यातव वीर्यजमानस्य पशुन पाही। पशुन भनेको चाहिँ अब गाई लगायतका लाई चाहिँ पाही भनेको संरक्षण, यजमानको संरक्षण गरिदिनुहोस् भनेको छ।
सबै जनावरहरू।
त्यसमा दर्शपूर्णमास यागमा त के छ भने सबत्सा गाईलाई चाहिँ धेनुलाई चाहिँ अलग राखेर तिमी चाहिँ त्यो वत्सलाई चाहिँ बाछालाई चाहिँ त्यहाँ बाँधिदिएर तिम्री आमा चाहिँ घाँस खानलाई जङ्गल जान्छन्, तिमी यहाँ स्थिर भएर बसिदेऊ है। उनी जान्छन् अनि घाँस खाएर आउँछिन् र प्रशस्त दुध दिन्छन्। अनि त्यो दुध चाहिँ हामीले इन्द्रलाई भाग पनि दिन्छौँ, त्यो दुधबाट आएको हविष्यान्न तयार गरेर, अनि तिमीलाई पनि हुन्छ, तिमी थिर भएर बसिदेऊ है भनेर सुरु गर्छ। गाईको महत्त्व त पशुमा पनि गाईको चाहिँ विशेष महत्त्व त यजुर्वेदको सुरुको मन्त्रले, कण्डिकाले भनौँ न, गरेको छ।
महत्त्व त सबैले सबैतिर देखाए बताए, तर त्यो चाहिँ व्यवहारमा देखिएन भन्न मात्रै खोजेको हामीले चाहिँ। अहिले चाहिँ के छ भने जस्तै हामी तिहारमा देख्छौँ कौवालाई सूचनाको माध्यम भनेर मानिएको छ।
हो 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 हो
कृषिमा जलवायुमा हुने परिवर्तनलाई जताउने कौवा र आवश्यक संरक्षण गर्ने कुकुर र कृषि कर्मको लागि चाहिँ नि गाईको गोबर, गाईको मलमूत्र आदि सबै कुराहरू कृषिमा चाहिने र खेत जोत्नको लागि चाहिँ गोरुको प्रयोग गरिने र त्यसमा चाहिँ नि जोत्ने मान्छे चाहिँ मान्छे हुने।
हो हो घरको संरक्षण गर्ने घर परिवार हो
यो यमपञ्चकमा जुन पाँचवटा चिजहरू देखाइएको छ यसले के बुझिन्छ भने तिहार भनेको वास्तवमा कृषिलाई प्रतिबिम्बित गराउने, कृषिको संरक्षण गर्नुपर्छ भन्ने किसिमको सन्देश दिने पर्व हो जस्तो लाग्छ, हो कि होइन?
हो। यो जस्तो के छ भने तपाईँको हामीले उपाकर्म भनेर गर्छौँ नि श्रावण शुक्ल पूर्णिमामा, यो विशेष गरेर ज्ञान आर्जन गर्ने हो। त्यसै गरेर दसैँ भयो, त्यो शक्ति आर्जन भयो। अब यो चाहिँ वैश्य भनौँ, वाणिज्य कर्म बढाउने अथवा कृषि कर्म बढाउने कर्म भयो। अनि त्यसै गरेर अब जस्तो फागुमा चाहिँ मनोरञ्जन गर्ने भनेर यसरी चारवटा पर्वहरूलाई हामीले चाहिँ इङ्गित गरेर हेर्न सक्छौँ। भयो एउटा कृषि होइन, कृषि आयो, कृषि वाणिज्य व्यापार, त्यसमा लक्ष्मीको चाहना गर्ने भयो।
तिहार र कृषिलाई जोड्नुहोस् न।
अनि कृषि कार्य अब पहिले पहिले के थियो भने जोसँग गाई बढी छ त्यो सम्पन्न धनी मानिन्थ्यो। अब अहिलेको चाहिँ करोडपति अरबपति जस्तो मानिन्थ्यो, गोपति भनेर चाहिँ सबभन्दा ठुलो मानिन्थ्यो समाजमा।
हो,
जसको गाई धेरै छ त्यो चाहिँ सम्पन्न मानिन्थ्यो। भनेपछि अब गाईको सम्मान गर्ने उ गर्ने भनेपछि त लक्ष्मीकै आय आर्जन गर्ने भन्नेमा पनि जोडिन्थ्यो। त्यसरी लक्ष्मी अनि कृषि वाणिज्य व्यापार त्यसैभित्र समेटिएको मानिन्छ।
जस्तै अब मानौ तपाईँले गाई पाल्नुहुन्न, कृषि गर्नुहुन्न, धान बालीको संरक्षण गर्नुहुन्न, कृषि कर्ममा तपाईँलाई थाहा नै छैन भने के तपाईँ हामीले चाहिँ नि तिहार मनाउनुको औचित्य रहन्छ र?
त्यसको उद्देश्य लक्ष्य चाहिँ चिन्तन चाहिँ त्यही हो। तर अब पछि अलिअलि विशृङ्खल हुँदै हुँदै गएर अब अहिले अत्याधुनिक भनौँ न युग जस्तो आएको हुनाले यो अलिकति परिवर्तन जस्तो भएको पनि
हामी जति आधुनिक भए पनि, जति सभ्य भए पनि हामीलाई खान पान रहन सहनको लागि त कृषिको अपरिहार्यता त उति नै रहन्छ।
छ
विदेशहरूमा बरु कृषिको बारेमा चर्चा कथा प्रवचन गर्दैनन्, तर हामीभन्दा धेरै उत्कृष्ट कृषि गर्छन्।
गर्छ।
हामी यो शास्त्रको बारेमा व्याख्या गर्ने भन्ने छ, तर व्यवहारमा चाहिँ एकदमै कृषि शून्यता बढ्दो, नेपालमा बाँझो जमिनहरू बढाएर हामीले चाहिँ तिहार मनाउनुको उपयोगिता रहन्छ र?
अर्ग्यानिक खेती गर्नुपर्ने अथवा गाईकै गोबरले चाहिँ को मलले चाहिँ कृषि उत्पादन गर्नुपर्ने र अब तिनीहरूको गोवर्धन भनेको चाहिँ गोवंशको वर्धन पनि हो होइन। अब खालि हामीले पर्वत गो पर्वत भनेर मात्रै बुझ्न भएन, गोवर्धन अनि पर्वत भनेको छ। त्यो भएको हुनाले अब गाईको संरक्षण गर्ने अनि कृषि कार्य गर्ने अनि त्यो गोवंशलाई बढाउने भन्ने प्रसङ्ग त अब आएकै छ। अब त्यो चाहिँ कस्तो भने व्यवहारमा अहिले हजुरले भने जस्तो अलिकति खस्किँदै गएको, व्यवहारमा त्यो नदेखिएको अवस्था चाहिँ हो, सत्य हो।
जस्तै दीपावली दीपमालिका भन्छन्, बत्ती बाल्छन्, अग्नि ज्योति ज्योतिरग्नि भनेर भनिन्छ वेदमा पनि, चन्द्रमा मनुष्य जातस्य भनेर पनि वेदहरूमा वर्णन गरिन्छ दीपावलीको।
अब यसमा चाहिँ मनुष्य छ
त हामी वर्षौँदेखि बत्ती त बाल्दै आयौँ, बत्ती पनि बाल्ने भयौँ, सबै कुरा गर्ने भयौँ, तर मनको अँधेरो मेटाउन हामी असफल भइरहेका छौँ। वास्तवमा दीपावली भनेको चाहिँ नि आफ्नो मनलाई उज्यालो बनाउने हो। तमसोमा ज्योतिर्गमय आत्मदीपो भव भनेर समाजलाई हामीले कहिले सिकाउने?
यो यसो हो। अब त्यो चतुर्दशीको रात विशेष गरेर होइन, अथवा अमावस्याको रात चाहिँ अँध्यारो हुने हुनाले अब त्यो हामीमा पनि त्यो भाव छ भन्ने हिसाबले बाह्य रूपमा मात्रै नभएर भित्री रूपमा पनि प्रज्वलन गर्नुपर्ने, दीप प्रज्वलन गर्नुपर्ने भन्ने चाहिँ त्यो प्रसङ्ग हो नै। अग्निको त अब प्रसङ्ग तपाईँको अग्निमीडे पुरोहितन यज्ञस्य देवम ऋत्विजम होतारन रत्नधातमम, अब अग्निकै रूप हो यो दियो जो जलाइन्छ होइन, त्यो एउटा अग्निकै स्वरूप हो। अब अग्निमा हुने तेज प्रकाश, अब त्यसलाई चाहिँ विशेष गरेर प्रकाशको दृष्टिले हेरियो, जस्तो गति, क्षमता, ऊर्जा, यी सबै उसबाटै अग्निकै then त हो नि।
तिहारमा देउसी भैलो खेलिन्छ, तिहारमा देउसी भैलोको आफ्नै विशेष महत्त्व छ। अझै के छ भने देउसी भैलो हामी खेल्न आउँदैछौँ है भनेर चाहिँ खेल्ने चलन छ, तर वास्तवमा शास्त्रीय हिसाबले हेर्ने हो भने त यो देउसी भैलो भनेको त आगन्तुक पाहुना अतिथिका रूपमा आउनेहरूलाई स्वागत गर्ने, उनीहरूसँग रमाइलो गर्ने एउटा परम्परा होइन र?
देउसी भैलो खेल्ने परम्परा चाहिँ मलाई लाग्छ जस्तो सामगान गाइन्छ नि हजुर, सामगान गाइन्छ। अब त्यो सामगान पनि कस्तो छ भने सोमयागमा त्यसरी चाहिँ गाथाम गायती भन्छ, गाथा गाउने, सामगान गाउने, अब त्यसैको रूप चाहिँ यो देव श्रीराम हो जस्तो लाग्छ होइन। श्रीरामलाई चाहिँ हामीलाई दिनुहोस्, श्रीरामसँग मागेको, रामचन्द्रसँग, रामचन्द्र भगवान्सँग भन्ने एउटा प्रसङ्ग छ। एउटा चाहिँ देवताहरूसँग चाहिँ हामीलाई दिनुहोस् भनेर मागेको भन्ने, श्री सम्पत्ति श्री मागेको हो भन्ने चाहिँ प्रसङ्ग छ। अब त्यो त कस्तो छ भने अतिथिको रूपमा आएर खेल्ने हो, त्यो बोलाएर हामी आउँदैछौँ भनेर खबर गरेर त्यो होइन। यो चाहिँ विशेष गरेर एउटा मनोरञ्जनको हिसाब पनि हो।
अनि फेरि देउसी भैलो भनेको खेल्न गएर मान्छेसँग धेरैभन्दा धेरै पैसा डिमान्ड गर्ने पर्व पनि होइन,
त्यो होइन, होइन, त्यो कदापि होइन।
त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक छ।
मनोरञ्जन आवश्यक छ, मनोरञ्जन हो त्यो खास चाहिँ।
यसलाई नेचुरल्ली खेलाउँ र डिमान्ड नगरौँ, यो चाहिँ अहिलेको आवश्यकता हो।
हो, एकदम हो, एकदम हो। त्यो चाहिँ अहिलेको आवश्यकता भन्दा पनि हाम्रो शास्त्रीय जो आधार हो नि, शास्त्रीय आधार खोज्दै जाँदा हामीले त्यसलाई चाहिँ त्यतिसम्म मात्रै हामीले चाहिँ भेट्छौँ। त्योभन्दा बाहिर गएर चाहिँ त्यो यति चाहिन्छ उति चाहिन्छ भन्ने माग गर्ने त्यो होइन।
भाइटिकामा हामी सप्तरङ्गको प्रयोग गर्छौँ, सप्तरङ्गी टिका लगाउँछौँ। सप्तरङ्गी टिकाले हामी निधार सजाउने हाम्रो चलन छ।
हजुर,
सप्तरङ्गी टिका लगाउनुको अर्थ, ओखर फोड्नुको अर्थ आदि इत्यादिको महत्त्व चाहिँ के हो?
होइन, ओखर फोर्ने त अब यमराजलाई चित्त बुझाएको भन्ने प्रसङ्ग छ क्यार।
सर्ट गर्न बताउनु होला।
अब सप्तरङ्गी त अब सप्त अश्व भन्छ क्यार सूर्यमा होइन। त्यो चाहिँ अब इन्द्रेणीमै भन्ने भयो, सातवटा रङ। अब सप्तरङ्गी टिका लाउने, अब टिकाको महत्त्व त अब त्यो धेरै महत्त्वपूर्ण छ। अब यो चाहिँ विशेष गरेर चाहिँ कुण्डलिनी उसमा जाने हो भनेदेखि त्यसको कति रहस्य छ, कति गहिरो महत्त्व छ भन्ने कुरा चाहिँ व्यापक नै आउँछ।
यो अमूल्य समयको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, यहाँले मलाई बोलाउनु भयो, होरा दर्शन कार्यक्रममा सहभागी हुन पाएँ होइन। आफ्ना कुरा छोटोमा केही प्रस्तुत गर्ने मौका दिनुभयो, यसका लागि टेलिभिजन र यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
सुखमय पारी सब संसार, आयो रसिलो चाड तिहार, बन्दछ मानु सबको काम, खुसी छन् मालिक सेवक तमाम, घर घर सबका भाँति भाँति भनेर हामीले बाल्यकालमा तिहार सम्बन्धी कविता पढ्ने गर्दथ्यौँ। तिहार आफैमा उल्लासमय पर्व हो, तर तिहार मनाउनुको अर्थ के हो भने कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम भनेर भनिएको छ। कृषि गोरक्षा यदि हामी गर्दैनौँ भने हाम्रा सारा जमिनहरू बाँझो रहने, कसैले खेती गर्छु भनेर जमिन नपाउने, कसैले धेरैभन्दा धेरै जमिन ओगटेर त्यसलाई बाँझो राख्ने जुन प्रचलन छ त्यसलाई नियन्त्रण गरिएन अथवा त्यसलाई ब्यालेन्समा ल्याइएन भने पनि तिहार मनाउनु, देउसी भैलो खेल्नुको खासै तात्पर्यता देखिँदैन। अरू कुरा के पनि हो भने तिहार भनेको प्रकृतिको संरक्षण गर्नुपर्छ है भनेर सन्देश दिने किसिमको पर्व पनि हो। किनकि गोवर्धन भनेको गो भनेको प्रकृति पनि हो। प्रकृतिको संरक्षण कृषिबाट हुन्छ। कृषि कर्मबाट धेरैभन्दा धेरै प्रकृतिका लागि चाहिने तत्त्वहरू हामीले यो ब्रह्माण्डमा प्रक्षेपण गर्न सक्छौँ, जसद्वारा यो प्रकृति सदा सर्वदा ब्यालेन्समा रहिरहन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यहाँहरू सबैलाई यमपञ्चकको शुभकामना। काग, कुकुर, गाई, गोरु, भाइ जुन यसरी पूजा गर्ने चलन छ, यसले के देखाएको छ भने संसारमा अस्तित्व सबैको समान हुन्छ। तपाईँको पनि जस्तो मन त्यस्तै पशुपन्छीको पनि मन हुन्छ। सबैलाई यो प्रकृति यो संसारमा सबैलाई समान रूपमा रमाउन दिनुपर्छ, सबैले आफ्नो तरिकाले जिउन पाउनुपर्छ भन्ने किसिमको सन्देश तिहारले हामीलाई दिइरहेको छ। यो एक प्रकारले भाइचाराको सन्देश दिने किसिमको पर्व पनि हो भने यसमा कुनै पनि प्रकारको जातीय, वर्गीय, भौगोलिक, लैङ्गिक अथवा कुनै पनि प्रकारको भेदभावपूर्वक व्याख्या गर्नु अत्यन्त दुःखमय कुरा हो। यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामीसँग हुनुहुन्थ्यो सहप्राध्यापक रामचन्द्र सुवेदी। र अहिले भने हाम्रो निर्धारित समय लगभग लगभग सकिसकेको छ। यहाँहरूले नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरासनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।